तर केपी ओलीको जसले जति
म केपी ओलीको पार्टीको नेता चाहिँ म रवि लामिछानेको, म बालेन शाहको, तपाईँको झोले त हुन्न नि, म केपी ओलीको त्यो पार्टीको जबजको झोले हुन्छु नि, होइन र?
होइन झोला किन बोरै भए पनि ठिकै छ, हामीलाई त मतलब छैन।
तपाईँहरूको अपेक्षा नै खराब भयो क्या यो सोध्ने साथीहरू।
हामी त घन्टे घन्टे,
त्यही त, घन्टे घन्टे
तपाईँहरू झोला हामी घन्टे,
घन्टे अपेक्षा राखेर हुन्छ त अनि।
त्यही सम्झिनुहोस्, घन्टीकै हो भनेर बुझ्नुहोस्।
घन्टी पहिला त घन्टी अलि बज्थ्यो, अहिले रालो हरायो के। रालो हराएको घन्टी चाहिँ रवि नै बोल्न छोड्यो, घन्टीको के घन्टी भइरहनुहुन्छ हौ तपाईँ? रवि बोलेको सुन्नु भएको छ? बोलेर आएको मान्छे
अब रविलाई त उहाँले चुप लगाइदिनु,
बरु किन मुखमा पानी हालेर बसिरहेछ रवि दाई भन्नुहोस् न।
उहाँ आएपछि भनौँ त। तर बाँकी कुरामा केपी ओलीलाई जति रोस्ट गरे पनि देशभक्त कुरामा चाहिँ मान्नुपर्छ। तपाईँ पनि यो कुरा मान्नुहुन्छ, उहाँ जस्तो देशभक्त यो देशमा अहिले पनि कोही नेता छैन है।
अहिले त तपाईँहरू त बालेन शाहलाई देशभक्त भन्नुहुन्छ नि, होइन?
होइन, म पनि केपी ओलीलाई नै भनिरहेको छु। तपाईँ देशभक्त मान्नुहुन्छ उहाँलाई, जे होस्। नक्सामा जमिन राख्ने नेतालाई देशभक्त मान्ने तपाईँ अन्धभक्त, उहाँ देशभक्त होइन। जमिन राखेर फिर्ता हुने भए सेना चाहिँ नेताले हेलिकप्टरमा भगाउनले राखेको हो।
नक्साबाट च्याचुत पारेर रोस्टममा गएर यो त भारतको पो हामीले मिच्याइरहेछौँ भन्ने देशभक्त भन्ने जमाना आएको छ नि त अहिले। यो जमाना अनुसारको कुरा गर्नु पर्यो नि, होइन र?
के भन्ने त तपाईँ त उल्टै मलाई। म पनि अब पार्टी छोडेँ, अहिलेदेखि घन्टी पनि छोडेँ, अब म स्वतन्त्र, अब तत्काल 5 मिनटमा छोडाइदिनु।
छोडिदिनु, ठिक हो,
जे होस्, तपाईँले चाहिँ रवि लामिछानेलाई सहकारी ठगीमा कारबाहीको लागि सिफारिस गर्नुभएको थियो है।
सबै फिर्ता।